जसले गर्दा चाहिँ अब आउने नयाँ युगको पुस्ता अनि नयाँ युगमा नेपालले पनि हामी जस्तो एउटा इमान्दार, हामी जस्तो चाहिँ सोचाइ कस्तो छ भने राजनीति चाहिँ पनि हामीले हेर्न नसक्ने एउटा पीडादायक हुन्छ।
नमस्कार दर्शकवृन्द, आज हामीसँग एक विशेष वक्ता, राष्ट्रिय परिवर्तन पार्टीको सङ्खुवासभाको उम्मेद्वार घनश्याम वाग्ले राईज्यू।
हजुर, नमस्कार, नमस्कार, धन्यवाद।
सर्वप्रथम स्वागत। अब चुनावी रौनक छ देशमा, हैन?
हजुर
चुनावी प्रचार प्रसारमा लागि पर्नु भएको छ, हैन? अब तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँ एक सामान्य कर्म विश्वास गर्ने, खासै राजनीतिज्ञ पनि होइन, समाजसेवामा चाहना राख्ने तर राजनीति भन्दा अलिकति टाढा भएको व्यक्ति तपाईँको पृष्ठभूमि है, एकाएक राजनीतिमा आउनु भएको छ, होइन?
हजुर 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 हजुर
त्यो पनि नयाँ राष्ट्रिय परिवर्तन पार्टीमा आउनु भएको छ। खास राजनीतिमा तपाईँ किन आउनुभयो? यहाँबाट जाउँ न, सामान्य प्रश्न भएको।
हजुर। यो अब एउटा सामान्य देखिए तापनि मेरो लागि चाहिँ अलिकति यो मेरो विषयमा चाहिँ एकदम गहनै प्रश्न भयो। म राजनीतिमा किन आएँ भन्दाखेरि म अहिलेसम्म यो समयसम्म यो घडीसम्म राजनीतिलाई चाहिँ अलिकति फोहोरी खेल अथवा फोहोर एकले अर्कोलाई खुट्टा तान्ने, एकले अर्कोलाई होच्याउने, एउटा प्रहार गर्ने त्यो थलो जस्तो, अनि राजनीति चाहिँ एउटा व्यवसाय जस्तो मैले त्यो देखिरहेको थिएँ। र जुन घटनाक्रम, जुन विषयहरू, जुन भदौ 23 र 24 को घटनाक्रमहरू भयो, यो घटनाक्रमहरू एकदमै करुणामय, एकदमै दर्दनी, अब हेर्दा पनि हामीले हेर्न नसक्ने एउटा पीडादायक। अनि मलाई चाहिँ कस्तो लागेको थियो भने राजनीतिले कुनै समयमा राम्रो नेता, राम्रो राजनीति पार्टीहरूले एउटा राम्रो उम्मेदवार ल्याएर, एउटा राम्रो व्यक्तित्व ल्याएर यो देशको निम्ति, यो जनताको निम्ति सुख अनि एउटा समृद्धिको बाटोमा लानुहुन्छ होला भन्ने मैले सोच गरिरहेको थिएँ। तर राजनीतिमा मलाई चाहिँ त्यो घटनापछि कस्तो लाग्यो भने एउटा अभिभावक, एउटा उहाँहरू चाहिँ हामीले दिएको म्यान्डेटबाट जानुभएको नेताहरू अभिभावकको रूपमा पठाउँदाखेरि उहाँहरूले चाहिँ गर्नुपर्ने भूमिका, उहाँहरूले जुन दिनुपर्ने जुन सुरक्षा शान्तिहरूलाई परै राखेर सत्ताको निम्ति उहाँहरूले जुन घटनाहरू घटाउनु भयो, त्यस पछाडि मलाई कस्तो लाग्यो भने हामी जस्तो उहाँहरूमा इमान्दारिता रहेनछ, हाम्रो देशमा इमान्दारी राजनीति नभएको कारणले गर्दा एउटा उहाँहरूको चाहिँ सोचाइ कस्तो छ भने राजनीति चाहिँ उहाँहरूले सोच्नुहुन्छ तर वास्तविक जनताको भावनालाई चाहिँ कहिले सोच्नुहुन्न जस्तो लाग्यो। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो राजनीतिमा पनि हामी जस्तो एउटा इमान्दार, हामी जस्तो सर्वसाधारण मान्छे पनि आउनुपर्ने आवश्यकता छ। मैले चाहिँ त्यही सोचेर मैले अहिले यो घडी यो समयमा राजनीतिमा यसरी आएको छु। र मेरो सोचाइ पनि के छ भने म राजनीतिलाई व्यवसाय गर्ने होइन, राजनीतिलाई एउटा इमान्दारको साथमा कुनै समयसम्म एउटा सेवा दिएर त्यस पछाडि फेरि राजनीतिबाट टाढो रहेर अरूलाई नै सेवा दिने मौका दिने यो प्रणालीमा जानुपर्छ भनेर म त्यसको लागि पनि राजनीतिमा आएको हो।
अब जेन्जी आन्दोलनपछि नेपालमा राजनीतिक हिसाबमा एउटा उलटपुलट भएको देखिन्छ।
हजुर
पुरानो राजनीतिक दलहरूलाई आफ्नो विरासत थाम्न निकै गाह्रो परेको देखिन्छ, किनभने नयाँले च्यालेन्ज गरेको देखिन्छ, होइन?
हजुर
अब आसन्न निर्वाचन, फागुन 21 मा हुने निर्वाचनको तयारीमा तपाईँ पनि हुनुहुन्छ, तपाईँको पार्टी पनि तयारीमा छ, होइन?
हजुर हजुर एकदम हजुर
यो निर्वाचन कुनै आवधिक निर्वाचन पनि होइन, विशेष परिस्थितिमा अन्तरिम सरकारले फागुन 21 मा होइन निर्वाचन गराउँदैछ।
हजुर एकदम हजुर
यो निर्वाचन कस्तो हो, यो निर्वाचनको महत्त्व कतिको रहन्छ? प्रश्न प्रश्न तपाईँहरू नयाँ भयो भनेर आउने, यसलाई कसरी हेर्नु भएको छ, यसको महत्त्व कस्तो?
यो हजुर यो हजुर अब यसमा चाहिँ मैले अब अरूले कसरी हेर्नु भएको छ, मैले चाहिँ यो निर्वाचन चाहिँ अहिलेको यो ऐतिहासिक मैले रूपमा म चाहिँ हेर्छु। किन भन्दा यो घडी यो समय भनेको एउटा जनताको परिवर्तनको चाहना, जनताको विषयमा उठेको जुन एउटा जेन्जी पुस्ताको आन्दोलनले एउटा परिवर्तनको निम्ति गरेको आन्दोलन, त्यस पछाडिको व्यवस्था अनि अहिले जनतालाई देखेको जुन एउटा भ्रष्टाचार, एउटा कुरीतिको जुन पर्दाफास जुन जेन्जी मुभमेन्टको आन्दोलनले, जेन्जीको पुस्ताको आन्दोलनले दिएको छ, त्यसमा भएको जुन पैसाहरू उडेको छ, जुन यस्ता संरचनाहरू डढेका छन् हैन, यसले गर्दाखेरि जनतामा कति चाहिँ एउटा भित्रको आक्रोश भावनाहरू त्यहाँनिर देखिएको छ।
हो,
त्यस पछाडि पनि अहिले आएर जुन जनताले चाहिँ गाउँदेखि एउटा सबै नेपालभरिको एउटा जनताहरूमा भएको एउटा वितृष्णा अहिले समयमा चाहिँ परिवर्तन गर्नुपर्छ, परिवर्तनको निम्ति यो चुनावलाई चाहिँ एउटा असल व्यक्तित्व, इमान्दार व्यक्तित्वलाई छान्नुपर्छ भन्नेको निम्ति यो निर्वाचन चाहिँ भइरहेको छ। यसले चाहिँ यो देशको निम्ति, नेपालको निम्ति नयाँ पुस्ता अनि नयाँ युगको शुभारम्भ हुन लागेको मैले चाहिँ बुझेको छु। त्यसले गर्दा म सम्पूर्ण अब देशव्यापीदेखि लिएर यो हाम्रो सङ्खुवासभाको हामी सम्पूर्ण जनताहरूले के बुझ्नु पर्दछ भने यो निर्वाचन हामीले अनिवार्य भाग लियौँ र असल मान्छे, असल व्यक्तित्वलाई हामी चुन्न सकौँ, इमान्दार व्यक्तित्वलाई चुन्न सकौँ, जसले गर्दा चाहिँ अब आउने नयाँ युगको पुस्ता अनि नयाँ युगमा नेपालले दुःख पाउन नपरोस् र एउटा नयाँ युगको सुरुवात होस् भन्ने म चाहिँ त्यसरी लिएको छु। जुन कुराले नै राष्ट्रिय परिवर्तन पार्टीको जन्म भएको छ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन फागुन 21 मा हुँदैछ। यो निर्वाचनलाई तपाईँको पार्टीले कसरी हेर्नु भएको छ? यो नेपाली जनताको लागि कति महत्त्वपूर्ण हुन्छ?
यो आसन्न प्रतिनिधि सभा 2082 अहिले हुन गइरहेको छ, जुन चाहिँ हुनुपर्ने थियो 84मा, र यो अहिलेको देशको विषम परिस्थिति अनि जेन्जी आन्दोलनको जुन परिस्थितिले गर्दाखेरि यो समय यो घडीमा हुन गइरहेको आसन्न यो 82को निर्वाचनमा हामी राष्ट्रिय परिवर्तन पार्टीले यसरी हेरिरहेका छौँ। यो निर्वाचन भनेको एउटा विशेष देशको निम्ति एउटा नयाँ युग परिवर्तनको निम्ति हुन गइरहेको निर्वाचन। यसलाई यो देशको निम्ति जुन जेन्जी आन्दोलन जुन रूपमा आयो, अगाडि आयो, यो जेन्जी आन्दोलन आउन त्यतिकै आएको थिएन। यो जेन्जी आन्दोलनले जुन रूपमा एउटा विध्वंस र ठुलो जनधनको क्षति पनि बेहोर्नु परेको छ। र यो जेन्जी आन्दोलनको निकास के हो त, र जेन्जी आन्दोलनको माग के थियो त, र यो माग पुरा गर्नको निम्ति अब यो घडी यो समयको निर्वाचनमा माइन्डेड लिएर हिँडेको पार्टी कुन हो त? यसमा कुनै पनि पार्टी, कुनै पनि अरू पार्टीहरूबाट यो सम्बोधन भएको छैन कि जेन्जीको माग, जेन्जीको ले आन्दोलनमा उठेको मागहरूको कुनैले पनि प्रष्ट रूपमा सम्बोधन पनि गरेको छैन, जिम्मेवारी पनि लिएको छैन। यो जिम्मेवारी सम्पूर्ण जिम्मेवारीको साथमा र एउटा देशको नयाँ युगको निम्ति अगाडि बढ्नको निम्ति निस्केको पार्टी एकमात्र राष्ट्रिय परिवर्तन पार्टी, जुनले चाहिँ यो आसन्न निर्वाचनमा भाग लिँदैछौँ र यो देशको निम्ति एकमात्र विकल्प भनेको राष्ट्रिय परिवर्तन पार्टी नै छ। यसले गर्दाखेरि म यो भन्न चाहन्छु, सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनी हजुरहरू समक्ष यो अपिल गर्न चाहन्छु, हजुरहरूले राष्ट्रिय परिवर्तन पार्टीको चुनाव चिन्ह बाँसुरीलाई सम्झेर बाँसुरीमा भोट, अमूल्य भोट दिनुभएर हामी जेन्जीहरूको जुन मागलाई अनि हजुरहरू देशले चाहेको जुन परिवर्तनलाई विकल्पको रूपमा दिनको निम्ति हजुरहरूको भोट, अमूल्य भोट दिनुहोला भनेर म अनुरोध गर्न चाहन्छु हजुर सम्पूर्ण देशव्यापी।
अब कडा प्रतिस्पर्धीहरूको बीचमा तपाईँको पनि उम्मेदवारी दर्ता भएको छ, प्रतिस्पर्धा कडा हुने छ।
के छ निर्वाचन जित्ने आधारहरू? तपाईँले राष्ट्रिय परिवर्तन पार्टीबाट बाँसुरी चुनाव चिन्हबाट निर्वाचन जित्ने बलियो आधारहरू के के हुन सक्छ, कस्तो छ तयारी?